निब्सको आफ्नै एउटा पहिचान छ। निब्सले 13 वर्षदेखि जुन एउटा आफ्नो भेगमा भेगीय हिसाबले जुन छाप छोड्न सकेको छ, विद्यार्थीहरूले अभिभावकजीहरूले हाम्रो स्कुललाई भिजिट गरिदिनु भयो भने वास्तवमा यहाँ कस्तो छ के छ भन्ने कुरा स्वयं अनुभव गर्न सक्नुहुन्छ। निब्स कलेजमा अहिले लास्ट इयर हामीले म्यानेजमेन्ट र ह्युम्यानिटिज मात्रै राख्यौँ, यसपालि साइन्स पनि थपेका छौँ र ल थपेका छौँ। जम्मा 4वटा फ्याकल्टी हुनेछन्। एनर्जेटिक र क्यापेबल वेल एक्सपिरियन्स टिम मेम्बरहरू हुनुहुन्छ हामीसँग र फ्याकल्टी वाइज एक्सपिरियन्स टिचरहरू हुनुहुन्छ। 11 कक्षामा विद्यार्थी भर्नाको लागि म के आह्वान गर्न चाहन्छु भने निब्स आफैमा क्यापेबल छ र यसले राम्रो विद्यार्थीलाई एउटा संस्कार सहितको आधुनिक शिक्षा र समय सापेक्ष शिक्षाको साथसाथै उनीहरूको जीवन उपयोगी शिक्षा हामीले दिन्छौँ है। निब्स मण्डीखटारको शान हो हैन, र यहाँ भएको भेगीय स्थितिले निब्सको एउटा पहिचान छ भन्ने कुरा हामीले भन्न सक्छौँ।
नमस्कार, केटिएम खबर डट कमको शैक्षिक विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र शैक्षिक विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 9 मन्डीखटारमा रहेको नेशनल आइडियल बोर्डिङ्ग हाई स्कूल, धेरैले निब्स भनेर पनि चिन्नुहुन्छ। निब्स स्कुल कलेजका फाउण्डर प्रिन्सिपल डि.एन. महतो सर यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ। विशेष गरी एसईको नतिजाको प्रतीक्षामा रहनुभएका विद्यार्थीहरूको लागि अब कुन कलेज रोज्ने अथवा 11 12 कहाँ पढ्ने भन्ने विषयमा केन्द्रित हुनुहुन्छ। विद्यार्थीसँगै अभिभावकको चासो पनि यसमा जोडिएको छ र सो मानेमा निब्स कलेज किन रोज्ने भन्ने विषयलाई आज हामीले मूलत जोड्ने प्रयास गर्नेछौँ। अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। डेन सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ सर?
हजुर, एकदम आराम। यहाँलाई?
मलाई ठिक छ, राम्रो छ सर। अब कक्षा 11 को तयारीमा हुनुहुन्छ, विशेषतः अब केही दिन पश्चात नतिजा आउँछ, त्यसमा नयाँ भर्नाको कुरा जोडिहाल्छ सर।
पक्कै पनि।
यतिखेरको व्यस्तता के छ सर?
यतिखेर व्यस्तता भनेको हाम्रो रेगुलर क्लासेसहरू त चलि नै रहेका छन्, नर्सरीदेखि कक्षा 10 सम्म। 11 को अहिले केही ग्याप विश्राम मिलेको छ उनीहरूलाई। हाम्रा 11 कक्षाका विद्यार्थीहरूले राम्रोसँग बोर्ड इक्जाम सम्पन्न गरेका छन्, उनीहरूलाई बधाई पनि दिन चाहन्छु। र अब खासमा नयाँ सेसनको लागि 11 कक्षाको तयारी, त्यस्तै 12 कक्षामा पनि केही एडमिसन आउन सक्छन्, त्यसको लागि पनि तयारी, हामी पूर्ण तयारीमा जुटेका छौँ।
विद्यार्थी अभिभावकको पहुँचमा पुग्नको लागि यहाँहरूको गतिविधि अब के रहन्छ सर?
अब गतिविधि भनेको हामी अहिले नयाँ छौँ होइन, 11 12 कक्षाको लागि हामी नयाँ भन्नु पर्यो।
भने गत वर्षबाट सुरु गर्नुभयो।
गत वर्षबाट हामी सुरु गरिसकेका छौँ र तापनि नयाँ भन्नु पर्यो होइन। त्यसकारण प्रचार प्रसारको लागि पनि साथीभाइ इष्टमित्र सम्पूर्णलाई हामी गुहार्दैछौँ, हाम्रो परिचय दिँदैछौँ सबैलाई र हामी कहाँ के के छ, के सुविधा छ, 11 12 हामी कहाँ कसरी सञ्चालन भइरहेका छन्, यी कुराहरूको लागि हामीले सबैलाई जानकारीमूलक कार्यहरूमा हामी व्यस्त छौँ अहिले।
निब्समा कुन कुन फ्याकल्टी पढाइ हुन्छ सर?
अब हाम्रो निब्स कलेजमा अहिले लास्ट इयर हामीले म्यानेजमेन्ट र ह्युम्यानिटिज मात्रै राख्यौँ, यसपालि साइन्स पनि थपेका छौँ र ल थपेका छौँ। जम्मा 4वटा फ्याकल्टी हुनेछन्, भनेको 4वटा विषय समूहमा हामीले पठन पाठन गर्नेछौँ।
अब एउटा विद्यार्थी एउटा कलेज पढ्ने मनस्थिति भन्नु सर, कक्षा 11 भए तापनि कलेज भन्ने बुझाइ छ आम विद्यार्थीको, अभिभावकको। एउटा विद्यार्थी कलेजमा आइसके पश्चात उसलाई के के कुराहरू आवश्यकता महसुस गर्दो रहेछ सर?
पक्कै पनि अब सरकारले ल्याएको एउटा नियमावली अनुसार त कक्षा 12 सम्म स्कुल लेभललाई गणना गरिएको छ, तर पनि अहिलेसम्म सम्पूर्ण रूपमा त्यसलाई हटाउन सकिएको छैन। 11 12लाई विद्यार्थीले कलेज नै सम्झेर आउँछन् र अहिलेसम्म चाहिँ कलेजमा अब सी एक्जामिनेसन सक्यो, अब उनीहरूले चाहिँ एकदम कहाँ कलेजमा पढ्ने, कुन ठाउँमा पढ्ने, कहाँ राम्रो हुन्छ भन्ने किसिमले उनीहरू खोजी नीतितर्फ लागिसकेका छन्।
कलेजै भनेर बुझ्ने भए।
त्यसकारण पनि उनीहरूले आफूलाई अलिकति प्राउडनेस फिल गर्छन् र अलिकति आफूलाई फ्रिडम फ्रिडम हुन पनि खोज्छन्।
यो समय त्यस्तो भनौँ न, होइन?
हो, यस्तो समय उनीहरूको अब सी एक्जामिनेसन, अब सीमा चाहिँ अब हामीले 12 घन्टा पढाएर उनीहरूलाई एकदम उकुस मुकुस भएको अवस्थामा उनीहरूले वास्तवमा एउटा फ्रिडम पाएको अवस्था हुन्छ। र कलेज लेभलमा खास गरेर विद्यार्थीले अलिकति फ्रिडम नै चाहन्छन्, अलिकति स्वस्फूर्त रूपमा उनीहरूले केही गर्न चाहन्छन्। त्यसकारण पनि हामीले त्यस्तै किसिमको वातावरण हामीले कायम पनि गर्नुपर्छ। हजुर,
अब निब्स भन्ने बित्तिकै यहाँको स्पेसले पक्कै पनि मान्छेको त्यो जोड छ सर। अलिकति यहाँको इन्भाइरोमेन्टको विषयमा कुराकानी गर्न मन लाग्यो सर, कस्तो छ?
वास्तवमा निप्सको आफ्नै एउटा पहिचान छ। निप्सले 13 वर्षदेखि जुन एउटा आफ्नो भेगमा भेगीय हिसाबले जुन छाप छोड्न सकेको छ, त्यसमा चाहिँ हाम्रा सम्पूर्ण विद्यार्थी, सम्पूर्ण अभिभावक, इष्टमित्र सम्पूर्ण चाहिँ परिचित भइसक्नु भएको छ। र त्यसकारण पनि निब्स भन्ने बित्तिकै ओहो भन्ने एउटा शब्द चाहिँ आउँछ। र यसको इन्भाइरोमेन्ट भन्ने हो भनेदेखि होमली इन्भाइरोमेन्ट, नेचुरल इन्भाइरोमेन्ट छ। यसको चारैतिरबाट एउटा बाउन्ड्रीयुक्त एउटा सेफ एउटा साइटको रूपमा डेभलप भएको छ। र यहाँको वातावरण भनेको बच्चाहरू हाँसेर रमाएर र लर्निङ गर्ने प्रोसेसमा पनि उनीहरूले लर्निङ बाई डुइङको मेथडबाट, प्रोजेक्ट वर्किङबाट, त्यस्तै फिल्ड भिजिटबाट इत्यादि किसिमहरूबाट विद्यार्थीले लर्निङ गर्न पाएको हुनाले यहाँको इन्भाइरोमेन्ट वास्तवमा उत्कृष्ट छ भन्नुपर्छ। र यो मैले मात्रै भनेर हुँदैन, अब यहाँहरू सम्पूर्णले, अभिभावकले, अरू विद्यार्थी भाइ बहिनीहरूले पनि यहाँ भिजिट गर्न पाउँछन् र विद्यार्थीहरूले, अभिभावकजीहरूले हाम्रो स्कुललाई भिजिट गरिदिनु भयो भने वास्तवमा यहाँ कस्तो छ, के छ भन्ने कुरा स्वयं अनुभव गर्न सक्नुहुन्छ। म त्यसरी भन्न सक्छु।
अब निप्समा कक्षा 11 को लागि किन पढ्ने भन्ने विषयलाई मूलत केन्द्रबिन्दुमा राखेर आज हामी यहाँसँग कुराकानी गरिरहेका छौँ। अलिकति अब फ्याकल्टी मेम्बरहरूको विषयमा कुराकानी गर्न मन लाग्यो सर, यहाँको टिम कस्तो छ?
हजुर, वास्तवमा टिम भन्नुहुन्छ भने एनर्जेटिक र क्यापेबल, वेल एक्सपिरियन्स टिम मेम्बरहरू हुनुहुन्छ हामीसँग र फ्याकल्टी वाइज एक्सपिरियन्स टिचरहरू हुनुहुन्छ। त्यसकारण त्यसमा डाउट गर्ने कुरा छैन। र प्रत्येक फ्याकल्टी साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज, लका सम्पूर्ण हेड अफ डिपार्टमेन्ट हामीले एक्सर्साइज गरेर राखेछौँ। त्यसै गरी उहाँहरूको आफ्नो जिम्मेवारी दिएको छ र त्यसलाई राम्रोसँग म्यानेज हामीले गर्न सकेका छौँ। त्यसकारण पनि 11 कक्षामा विद्यार्थी भर्नाको लागि म के आह्वान गर्न चाहन्छु भने निब्स आफैमा क्यापेबल छ र यसले राम्रो विद्यार्थीलाई एउटा संस्कार सहितको आधुनिक शिक्षा र समय सापेक्ष शिक्षाको साथसाथै उनीहरूको जीवन उपयोगी शिक्षा हामीले दिन्छौँ है भन्ने किसिमले हामी अगाडि बढिरहेछौँ र त्यसमा हामी टोटल्ली फोकस गरेका छौँ। विद्यार्थीहरूलाई जीवन उपयोगी शिक्षा हुनु पर्यो, संस्कार सहितको आधुनिक शिक्षा हामीले दिनु पर्यो र त्यो कस्तो शिक्षा, घोकन्ती शिक्षा होइन, एउटा क्लासरुममा मात्रै हामीले शिक्षा दिँदैनौँ। हामीले फिल्ड भिजिट, अडियो भिजुअलको माध्यमबाट, त्यस्तै गरी अरू एक्सपिरियन्सहरू लिएर अन्त अनेक एक्टिभिटिजहरू, यस्ता एक्टिभिटिजहरू सिसिए, इसिए का एक्टिभिटिजहरूबाट हामीले आफ्ना विद्यार्थीहरूलाई हामीले उत्कृष्ट किसिमको शिक्षा चाहिँ पस्किने हामीले जमर्को गरेका छौँ। हजुर,
भेगी हिसाबमा कस्तो उपस्थित देख्नुहुन्छ सर? हुन त केही हदसम्म यहाँले अगाडि पनि जोडिसक्नु भएको छ।
पक्कै पनि भेगीय हिसाबले निप्सको पहिचान मण्डीखटारको शान त हामीले पहिलादेखि भन्दै आएको छौँ होइन। त्यसै गरी विद्यार्थीको चौतर्फी विकासको लागि निब्स समर्पित भएको कुरा पनि सम्पूर्ण अभिभावकजीहरूलाई थाहै छ। हामी त्यसरी गइराखेका छौँ र यो भेगमा निब्स एउटा असल विद्यालय, एउटा विद्यार्थीलाई संस्कार सहितको डिसिप्लिनमा राखेर विद्यार्थीलाई एउटा शिक्षा, आधुनिक शिक्षा पस्किरहेको रूपमा चाहिँ निप्सलाई जानिन्छ। त्यस्तै गरी विद्यार्थीको अलराउन्ड डेभलपमेन्ट फर चाइल्ड हामी भन्छौँ। विद्यार्थी जो जेमा सक्षम छन् त्यसैमा हामी डोर्याउँछौँ विद्यार्थीलाई र त्यसकारण हामी कहाँ सम्पूर्ण हामीले नाम एक दुईवटा नाम किटेर मात्रै नभनौँ, हाम्रो एक्टिभिटिजहरू हामीले दिने एजुकेसन सेक्टरमा दिने जति पनि एक्टिभिटिजहरू छ त्यो कुनैबाट पनि वञ्चित हाम्रो विद्यार्थी रहन सक्दैन।
मैले जोड्न चाहेको बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 9 मा लगभग धेरै स्कुलहरू छन् सर, त्यो भिडभाडमा निब्स कहाँनिर छ?
हजुर हजुर हजुर। भिडभाडमा निब्स, वास्तवमा निब्स भन्ने हो भने निब्स मण्डीखटारमा छ भन्ने कुरा सबैलाई थाहा छ होइन।
मण्डीखटार भन्ने बित्तिकै निप्सको नाम जोडियो, यसरी बुझौँ।
जोडियो, मण्डीखटार भन्ने बित्तिकै निप्सको नाम जोडिन्छ।
र मण्डीखाटारमा कुन ठाउँमा भन्नेपछि निब्स भएको स्कुल निब्स स्कुलनिर है भन्ने किसिमले सबैले भन्छन्। र त्यसकारण पनि निब्स मण्डीखाटारको सान हो हैन, र यहाँ भएको भेगीय स्थितिले निब्सको एउटा पहिचान छ भन्ने कुरा हामीले भन्न सक्छौँ।
भनेको यो समाजको प्रतिनिधित्व गरेको छ निप्सले।
पक्कै पनि गरेको छ, किनभने निप्सले हरेक कार्यक्रमहरू, सामाजिक कार्यक्रमहरू, त्यस्तै गरी टोल छिमेकमा भएका कार्यक्रमहरूमा सबैमा हातेमालो गरेर निब्स अगाडि बढिरहेको अवस्था छ। शिक्षाकै क्षेत्रमा निप्सले एउटा राम्रो फर्को मारिसकेको छ र हाम्रा एसएलसी र सीमा पनि अहिलेसम्म 7वटा ब्याच गएको छ, सम्पूर्णमा उत्कृष्ट रिजल्ट पनि आएको छ। त्यस्तै 11 कक्षा पनि हामीले पठायौँ यसपालि, उनीहरूले पनि राम्रो रिजल्ट को हकदार हामीलाई महसुस गरेको छ। र यसकारण वास्तवमा यो भेगमा निप्सको आफ्नै पहिचान छ भन्नुपर्छ।
फीको कुराकानी गरौँ सर, अब त्यसमा स्कलरसिप पनि जोडिन्छ, के भन्नुहुन्छ?
पक्कै पनि फी हाम्रो मिडियम किसिमको फी छ। जस्तै हाम्रो स्कुल भनेको कलेज हाम्रो दोस्रो वर्गको, ख वर्गको भनिन्छ, क भन्दा एक स्टेप तल र त्योभन्दा 2 स्टेप तल अरू स्कुलहरू हुन्छन्। त्यसकारण हामीले ख वर्गको जुन नगरपालिकाले हामीलाई इन्डिकेट गरेर जुन फी दिएको छ एउटा स्केल, त्यो अनुसार हामी फी लिन्छौँ। र त्यसमा नेपाल सरकारको नियमअनुसार 10% हामीले स्कलरसिप दिनुपर्छ भन्ने छ, तर हामीले कमसेकम 20% स्कलरसिप दिइराखेका छौँ। त्यसकारण हाम्रो निप्समा कोही विद्यार्थी पैसा नभएर पढ्न नपाउने अवस्था छैन, उनीहरूले पनि फर्किनु पर्दैन वास्तवमा हो।
फर्किनु पर्दैन।
जोसँग पैसा छैन गरिबको बच्चा पनि पढ्न सक्छ, उहाँहरूको लागि पनि हामीले स्कलरसिपको व्यवस्था गरेका छौँ। त्यस्तै गरिब, जनजाति, अपाङ्गता, एकल महिला, मधेसी अथवा रिमोट एरियाका विद्यार्थीहरू, उहाँहरूको लागि पनि हामी कहाँ कोटा हामीले सुरक्षित राखेका छौँ। त्यसकारण उहाँहरूलाई पनि स्वागत छ। त्यसै गरी हामीले उचित, हामीले जुन फी लिएका छौँ त्यसको उचित किसिमको शिक्षा हामीले दिइरहेका छौँ, त्यसमा पछुताउनु पर्दैन भन्ने हामी भन्न सक्छौँ।
अब यो कुराकानीको सारांश रूप दिउँ सर।
हजुर
नेशनल आइडियल बोर्डिङ्ग हाई स्कूल निब्स school तथा कक्षा 11 को अब कुराकानी गरौँ सर।
हजुर
कक्षा 11 मा निब्स कलेज किन रोज्ने, किन पढ्ने?
हो, यसको लागि निब्स कलेज किन रोज्ने भने निब्स आफैमा एउटा पहिचान कमाइसकेको वेल एस्टाब्लिस्ड स्कुल हो। त्यसकारण यहाँ विद्यार्थी भर्ना गराएर उत्कृष्ट किसिमको संस्कार सहितको आधुनिक शिक्षा उनीहरूले पाउँछन्। यहाँ होमली इन्भाइरोमेन्ट छ, विद्यार्थीहरू हाँसेर रमाएर एउटा डिसिप्लिन म्यानर राखेर यहाँ पढ्छन्, संस्कार सिक्छन् र विद्यार्थीहरू अल्मलिनु पर्दैन यहाँ। त्यसै गरी हामीले 4वटा फ्याकल्टीमा राखेका छौँ, विद्यार्थीले रोजी रोजी आफ्नो सब्जेक्ट लिन पाउँछन् र यो प्राइम लोकेसनमा छ। मण्डीखाटारको प्राइम लोकेसनमा यो स्कुल, यो कलेज भएको हुनाले विद्यार्थीहरूको लागि पाइक पर्ने स्थान पनि हो र प्यारेन्ट्सहरूलाई पनि कस्तो ठाउँमा छ भनेदेखि सजिलै आफ्नो विद्यार्थीको निगरानी गर्न सक्ने, सजिलै फी तिरेर आफ्नो अफिस जान सक्ने, सम्पूर्ण किसिमको एउटा डाटा लिन सक्ने अवस्था हामीले बनाएको छौँ। त्यसकारण पनि निब्स रोज्दाखेरि प्यारेन्ट्सहरूले अल्मलिनु पर्दैन, प्यारेन्ट्सहरूले घबराउनु पर्दैन। निब्स वास्तवमा एउटा शिक्षाको राम्रो स्थल हो, उत्कृष्ट स्थल हो, त्यसकारण पनि निब्स रोज्नुपर्छ है भन्ने हाम्रो भनाइ छ।
अब के योजना के छ सर, के के कुराहरूलाई जोड दिँदै हुनुहुन्छ?
अबको योजना वास्तवमा 13 वर्ष पहिला जुन निप्सको अवस्था थियो अहिले त धेरै फर्को मारिसकेको छ र हामीले प्रत्येक वर्ष कुनै न कुनै योजना हामीले बनाएर अघि बढिरहेका छौँ। जस्तै 11 क्लासको सन्दर्भमा लास्ट इयर हामीले स्थापना गऱ्यौँ। लास्ट इयर नै हामीसँग विद्यार्थी पर्याप्त विद्यार्थी भए, विद्यार्थीहरूको पठन पाठन पनि अरू कलेजभन्दा कम छैन, राम्रो पठन पाठन हामीले उत्कृष्ट नमुना अभिभावकहरू हाम्रा विद्यार्थीहरू खुसी छन् हामीदेखि। त्यसकारण पनि अन्य अभिभावकजीहरूलाई म निमन्त्रणा गर्न चाहन्छु, हामी कहाँ आउनुहोस्, निप्समा एकचोटि भिजिट गर्नुहोस् र तपाईँको बच्चाको लागि एउटा उत्कृष्ट र सान्दर्भिक गन्तव्य हुनेछ निब्स। त्यसकारण पनि निप्समा यहाँहरूलाई स्वागत गर्न चाहन्छु।
कुराकानीको अन्तिममा छौँ सर, के भन्नुहुन्छ?
हजुर, अब कुराकानीको अन्तिममा ठिक छ, हामी अनवरत रूपमा अगाडि बढिरहेछौँ, निब्स फ्यामिली, निब्स कलेज फ्यामिली अघि बढिरहेका छौँ। त्यसकारण अब अहिलेको सन्दर्भ जोड्दाखेरि अहिले 11 कक्षाको भर्नाको अवस्था छ। त्यसकारण पनि सम्पूर्ण अभिभावकजीहरूलाई, सम्पूर्ण विद्यार्थीहरूलाई म के आह्वान गर्न चाहन्छु भने निब्स कलेजमा एकपटक आउनुहोस्, तपाईँहरू भिजिट गर्नुहोस्, तपाईँहरू आफै जानकार हुनुहुन्छ। तपाईँहरू चाहिँ कुनै पनि कलेजमा भर्ना गराउँदा पहिला वस्तुस्थिति बुझ्नुहोस्, अरू अरू कलेजहरूको नि भ्रमण गर्नुहोस्, त्यसपछि छान्नुहोस् तपाईँको लागि उपयुक्त कुन कलेज छ, त्यही तपाईँहरू भर्ना गराउनुहोस् भन्दै म निब्सको लागि चाहिँ एकपटक तपाईँहरू भिजिट मात्रै गरिदिनुहोस् र हामीलाई हेरिदिनुहोस् भन्ने म आह्वान गर्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। मेरो मनको कुरा, मेरो निब्स स्कुलको बारेमा दुई चार शब्द मैले भन्ने अवसर पाएको छु र त्यसकारण यहाँलाई धेरै धेरै हस्।
हस्, thank you sir. Thank you sir. KTM खबर डट कमको शैक्षिक विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 9 मन्डीखाटारमा रहेको नेशनल आइडियल बोर्डिङ्ग हाई स्कूल, जसलाई निब्स भनेर पनि चिन्नुहुन्छ, बुझ्नुहुन्छ, निब्स स्कुल कलेजका फाउण्डर प्रिन्सिपल डि.एन. महतो सरसँग विशेष गरी एसईई को नतिजा कुरेर बस्नुभएका विद्यार्थीहरू अथवा केही दिन पछाडि नतिजा आउँदैछ र सो पश्चात निब्स कलेज किन पढ्ने अथवा किन रोज्ने भन्ने विषयमा आज हामीले मूलत यही कुरालाई केन्द्रबिन्दुमा राखेर कुराकानीलाई जोड्ने प्रयास गऱ्यौँ। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट शैक्षिक विशेष संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।